विद्यार्थी भाइ बहिनीहरू, आज हामी फेरि अर्को एउटा भिडियो लिएर चाहिँ केडी सोल्युसन युट्युब च्यानल मार्फत उपस्थित भइसकेका छौँ। यस च्यानल अन्तर्गत हामीले क्लास 11 र 12 का विभिन्न म्याथमेटिक्ससँग रिलेटेड प्रब्लमहरूलाई सल्भ गर्ने गरिरहेका छौँ विगत केही समयदेखि। र त्यसै सिलसिलामा आज पनि डेरिभेटिभको क्वेसन नम्बर फर्स्ट एक्सर्साइजको क्वेसन नम्बर 8बाट आज अघिल्लो भिडियोमा हामीले चाहिँ 6 र 7 सम्म सकेको हुनाले आज चाहिँ क्वेसन नम्बर 8बाट हामीले स्टार्ट गर्नेछौँ। र हाम्रो क्वेसन नम्बर 8 यस प्रकार रहेको छ, find dy by dx when, होइन, डिवाई बाई डिएक्स निकाल्नु छ र व्हेन के दिएको छ त भन्दा एक्स is equal to चाहिँ 2a t square plus 1। एउटा एक्स भन्ने फङ्सन छ जुन चाहिँ फङ्सन अफ टी हो, यहाँ भेरिएबल के हो, टी हो, र यो ए चाहिँ कन्सटेन्ट हो है, 2a constant coefficient हो भने टी स्क्वायर प्लस 1मा टी चाहिँ के हो, भेरिएबल हो। यतापट्टि पनि यो टी क्युब चाहिँ के हो त, भेरिएबल हो है। त्यसैले यो दुईटा, यो एक्स भन्ने फङ्सन पनि फङ्सन अफ टी हो र यो वाइ भन्ने फङ्सन पनि फङ्सन अफ टी हो, both are the function of t। त्यसो भए अब हामी यसलाई के गर्छौँ त भन्दा यसलाई 1 र 2 भनेर दुईटा यसरी सपोज गर्छौँ। यसलाई चाहिँ डट डट 1 भन्छौँ, यसलाई डट डट 2 भन्छौँ र यो बोथ दुइटै चाहिँ फङ्सनहरूलाई हामी टीको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। किन टीको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ त भन्दा it is a function of t, होइन, it is also a function of t। So यो दुइटै चाहिँ फङ्सनहरूलाई चाहिँ टीको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। अब यो फङ्सन 1लाई यसलाई चाहिँ टीको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ त, अगाडि एक्स छ, एक्स छ भने टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दा d derivative of x with respect to t dx upon dt हुन्छ, होइन। पछाडिपट्टि त्यसै अनुसार टीको रेस्पेक्टमा हामी डेरिभेटिभ गर्छौँ। यहाँनिर यसलाई टीको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ, अगाडि डिवाई अपन डिटी हुन्छ। त्यसै गरी पछाडि पनि हामी टीको रेस्पेक्टमा के गर्छौँ, डेरिभेटिभ गर्छौँ। ल हेर्नुहोस् के हुन्छ अब, now differentiating 1 होइन with respect to t we get, यो 1लाई टीको रेस्पेक्टमा डेरिभेटिभ गरौँ हामी, के हुन्छ त डिएक्स अपन डिटी, होइन, derivative of x with respect to t भनेको चाहिँ 2a भनेको चाहिँ के हो त, कोएफिसिएन्ट हो, कोएफिसिएन्टलाई अगाडि लेखिदिउँ हामीले। अनि चाहिँ टी स्क्वायरको डेरिभेटिभ के हुन्छ, यी 2t हुन्छ, होइन, 2a coefficient अगाडि लेखियो, टी स्क्वायरको डेरिभेटिभ के हुन्छ, 2t हुन्छ, 1को डेरिभेटिभ के हुन्छ त, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ। यहाँ टी स्क्वायरमा चाहिँ हामीले पावर रुल लगाएको है, कसरी होला भन्नु होला, टी स्क्वायर भनेको derivative of t square with respect to t भन्यो भने यो भनेको चाहिँ टीको स्क्वायर भएको हुनाले पावर रुल लाउँदा 2 अगाडि आउँछ अनि टीको पावर के हुन्छ त रुल अनुसार 2 माइनस 1 हुन्छ, अनि 2 टीको पावर 2 माइनस 1 भनेको त 1, 1 लेखिराख्न परेन, त्यसरी 2t भयो। अब यसलाई हामी यो 2 2 मल्टिप्लाई गरेर 4at भन्छौँ है, यो कति भयो त 4at। त्यस्तै गरी 2लाई पनि डिफरेन्सिएट गर्ने, differentiating 2 with respect to t, किनभने यो पनि फङ्सन अफ टी नै हो, यो ए चाहिँ कोएफिसिएन्ट हो, टी चाहिँ भेरिएबल हो है। Dy by dt is equal to के हुन्छ भन्नुहुन्छ भने यो हेर्नु त यहाँ यतापट्टि चाहिँ टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दा dy upon dt is equal to 2a भनेको के हो, कोएफिसिएन्ट हो, 2a अगाडि लेखियो, टी क्युबको derivative with respect to t भनेको 3t square, होइन, पावरमा 3मा 1 घट्दा स्क्वायर हुन्छ, यति बाँकी रह्यो। अनि यो भनेको के हो त 3 2 जा 6a t square, त्यसैले यहाँ के लेखियो है 6a t square directly लेखियो। अब हामीले चाहिँ अघिल्लो क्वेसनमा चेन रुल भनेर के पढेका थियौँ, जस्तै डिवाई बाई डिएक्स भयो भने डिवाई अपन डियु होइन इन्टु डियु अपन डिएक्स हुन्थ्यो होइन, यो चेन रुलमा हामीले यो कुरा चाहिँ गरेका थियौँ। त्यस्तै डिवाई अपन डिएक्स भनेको के पनि हुन्छ त भन्दा डिवाई अपन डियु होइन अनि upon dy upon dx upon du हुन्छ, होइन त। यहाँ पनि डियु अपन डियु छ, यहाँ पनि अपन डियु छ, भनेको यो भन्नु र यो भन्नु एउटै भयो है। चेन रुल आयो भने यो पनि हुन्छ र यो पनि हुन्छ। सो हामी यहाँ चाहिँ यो सेकेन्ड युज गर्छौँ, जस्तै डिवाई अपन चाहिँ हामीले के निकाल्नुपर्ने छ, डिवाई अपन डिएक्स निकाल्नुपर्ने छ। डिवाई अपन डिएक्स निकाल्दा यो युज गर्छौँ, डिवाई अपन डियु होइन, यहाँ यु भनेको ठाउँमा टी छ होइन, dy upon dt upon dx upon dt गऱ्यौँ भने हाम्रो ठ्याक्कै डिवाई अपन डिएक्स आउँछ। सो यसमा कसरी काम गर्ने त? Therefore dy upon du dt dx भनेको के त? निकाल्नुपर्ने त डिवाई अपन डिएक्स हो। डिवाई अपन डिएक्स भनेको dy upon dt upon dx upon dt है। अब is equal to के हुन्छ त? डिवाई अपन डिटी भनेको के हो? 6at square upon dx upon dt भनेको कति हो? 4at हैन। यो ए र यो ए क्यान्सल, यो टूले यसलाई काट्दाखेरि कसरी काट्छ हेर्नुहोस् त, टूले फोरलाई टू टू जा फोर, टू थ्री जा सिक्स, भनेपछि यो ए र ए पनि क्यान्सल, यो स्क्वायर र एउटा टी क्यान्सल, भनेपछि के रह्यो हेर्नु त? 3/2 अनि यहाँ माथि एउटा टी, 3/3t/2 चाहिँ यसको के भयो? एन्सर भयो। यसरी चाहिँ 8 नम्बरलाई हामी सल्भ गर्न सक्छौँ। ल यसको स्क्रिनसट लिनु होला। अब चाहिँ क्वेसन नम्बर 8 को बीमा जाउँ। सल्युसन here हामीसँग दुईवटा इक्वेसनहरू छन्। एउटा के छ? X is equal to 2t square minus 1 छ, यसलाई डट डट गरेर 1 भनौँ। अर्को के छ हाम्रो त? Y is equal to t to the power 4 minus 3 छ हैन, डट डट गरेर 2 भनौँ। This is a function of t and this is also a function of t. X is a function of t हैन, y is a function of t. Variable के छ त? टी छ। नाउ अब के गर्छौँ हामी? प्रत्येकलाई डिफरेन्सिएट गर्छौँ। डिफरेन्सिएटिङ 1, दुईटैलाई टी को रेस्पेक्टमा गर्नुपर्ने भएकोले मैले एकैचोटि लेखिदिन्छु है। Differentiating 1 and 2 with respect to t. किन टी को रेस्पेक्टमा गर्ने होला दुईटैलाई? किनकि भेरिएबल के छ दुईटैमा? टी छ। दुईटै चाहिँ फङ्सन अफ टी भएकोले टी को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। We get के हामीले पाउँछौँ त भन्दा derivative of x with respect to t भनेको डिएक्स अपन डिटी गऱ्यो भने के हुन्छ हेर्नुहोस् त, म डाइरेक्टली लेखिदिन्छु अथवा एकचोटि यसरी लेखौँ, derivative of 2t square minus 1 upon के डिटी। अब यहाँ के हुन्छ त? यो टी स्क्वायरको डेरिभेटिभ भनेको 2t हुन्छ, अगाडि 2 छँदैछ, 2t र 2 मल्टिप्लाई गऱ्यो भने 4t हुन्छ, अनि चाहिँ 1 को डेरिभेटिभ चाहिँ कन्सटेन्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ है। 4t minus 0, 4t minus 0 भनेको के हो त? 4t नै हो। एन्ड अर्को के हो त? अर्को के हो भने y को derivative of y with respect to t, t को रेस्पेक्टमा y को derivative with respect to t भनेको चाहिँ के हो त? फेरि पनि यहाँ derivative of t to the power 4 minus 3 with respect to t भनेपछि के हुन्छ त? 4 अगाडि t to the power 4 को डेरिभेटिभ कति हुन्छ? 4 अगाडि आउँछ, अनि t को पावर 4 माइनस 1 भनेको क्युब, अनि माइनस 3 को डेरिभेटिभ भनेको कति? 0। यो कति हुन्छ? 4t cube हुन्छ है। देयरफोर अब हामीलाई चाहिएको के हो? Dy upon dx हो। रुल अनुसार हामी के लिन सक्छौँ? Dy upon dt upon dx upon dt हुन्छ है। Dy upon dt भनेको कति आयो? 4t cube, 4t cube. Dx upon dt कति छ? 4t हैन। यो 4 र यो 4 क्यान्सल, एउटा टीले यहाँ माथिको एउटा टी काट्यो भने कति एन्सर भयो त? टी स्क्वायर चाहिँ हाम्रो के भयो? एन्सर भयो। यसरी चाहिँ 8 को बी को पनि हामी सजिलैसँग डेरिभेटिभ निकाल्न सक्छौँ। ल यसको पनि स्क्रिनसट लिनुहोस्। अब हामी जान्छौँ अर्को सी नम्बरमा। सी नम्बर हेर्नुहोस्, सल्युसन हैन, सल्युसन here के छ एउटा x is equal to u cube plus 3u plus 1 छ, डट डट 1 भन्नु यसलाई। अर्को के छ त? अर्को के छ भने y is equal to 3u square plus 1 छ, यसलाई डट डट 2 भन्नु। अब के गर्ने त? Differentiating 1 and 2 with respect to के को रेस्पेक्ट? भेरिएबल त u छ, with respect to u we get हैन, we get what we get? Dx upon du हुने भयो, is equal to derivative of u cube plus 3u, u cube plus 3u plus 1 हैन, with respect to u, u को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, is equal to u cube को डेरिभेटिभ भनेको के हो? 3u square हैन, तपाईँलाई यो पावर उलाएर गरेको भन्ने थाहा भइसक्यो, प्लस 3u को डेरिभेटिभ भनेको 3 को डेरिभेटिभ, 3 को कोएफिसिएन्ट अगाडि, u को डेरिभेटिभ 1 हैन, 3 इन्टु 1 प्लस 1 को डेरिभेटिभ 0। यो भनेको कति हुन्छ त?
3u square plus 3 हुन्छ। यहाँबाट 3 कमन तान्यो भने 3 you square plus कति भयो? 1 भयो है। अर्को के छ? अल्सो अर्को भनेको हाम्रो y को derivative, derivative of y with respect to, यो पनि u कै रेस्पेक्टमा, is equal to यो भनेको चाहिँ के हुन्छ? Derivative of 3 u square plus 1 with respect to u है। यो कति हुन्छ त? 3 2 जा 6 यू हुन्छ यसको है। अब 1 को डेरिभेटिभ 0 मैले लेखिनँ। देयरफोर अब हामीलाई चाहिएको के हो? Dy upon dx is equal to हामीलाई थाहा छ dy upon du upon dx upon du is equal to dy upon du भनेको के हो? 6 you upon चाहिँ dx upon du भनेको के हो? 3 u square plus 1 हैन। यो 3 2 जा 6 भइहाल्यो। कति भयो त answer? 2u upon u square plus 1 हैन। यसरी चाहिँ हामी यो डेरिभेटिभ सजिलैसँग निकाल्न सक्छौँ। अब जाउँ नेक्स्ट क्वेसनमा। Question number D. Question number D यस्तो रहेको छ। ल, D x is equal to 2a upon t र y is equal to के छ त? 1 अपन टी स्क्वायर छ है। यसलाई हामी सोल्युसन भन्छौँ र 1 यसलाई x is equal to 2a upon टीलाई 1 भन्छौँ, y is equal to 1 upon t स्क्वायरलाई 2 भन्छौँ हैन। अब चाहिँ x को डेरिभेटिभ निकाल्नु पर्ने छ with respect to t। Variable चाहिँ t हो, यहाँ भेरिएबल के हो? टी हो। Differentiating 1 with respect to t गऱ्यो भने dx by dt हैन, x को derivative with respect t भनेको dx by dt is equal to 2a भनेको त कोएफिसिएन्ट हो, 2a भनेको कोएफिसिएन्ट र हो र 1 बाई टी को डेरिभेटिभ गर्ने भनेको कसरी त भन्दा पावर लाउने। 1 बाई टीलाई हामी कति लिन सक्छौँ? यो 2a भनेको चाहिँ यसरी कोएफिसिएन्ट अगाडि आयो, 1 बाई 2 भनेको चाहिँ के हो त फेरि 2a into टीको पावर -1 हैन, -1 गरेर अब पावर लाउने हो डेरिभेटिभमा है। 1 बाई टीलाई 2a अगाडि लेख्यो, 1 बाई टीलाई t to the power -1 with respect to t derivative गर्ने हो, is equal to कति हुन्छ त भन्नु त यो 2a भइहाल्यो अनि -1 हेर्नु त यसको डेरिभेटिभ भनेको चाहिँ कति हो त? यसको डेरिभेटिभ चाहिँ हेर्नुहोस् है -1 अगाडि आउँछ अनि चाहिँ टीको पावर -1मा -1 घटाउने हो, पावरबाट -1 घटाउनु पर्यो हैन। त्यो भनेको कति हो? -1 इन्टु टीको पावर -2 अनि अगाडि 2a छ त्यसैले -2a र यो मल्टिप्लाई गऱ्यो भने -2a टीको पावर -2 हुन्छ है त। यसरी चाहिँ डेरिभेटिभ गरेको हामीले पावर लगाएको। अब चाहिँ अर्को छ हाम्रो के त भन्दा y को डेरिभेटिभ गर्नुपर्ने छ टी स्क्वायरको। यसलाई पनि हामी के भन्न सक्छौँ त? यसलाई पनि हामी के भन्न सक्छौँ हेर्नुहोस् है, y is equal to तपाईँले लेखे नि हुन्छ टीको power -2, y is equal to के टीको पावर -2। अनि dy by dt भनेको त कति हुने भयो? Dy by dt भनेको कति हुने हो त भन्दा -2 अगाडि आउँछ अनि टीको पावर -2 -1 यति हुन्छ। यो भनेको चाहिँ कति हो? -2 टीको पावर -3 हुन्छ हैन। र यो चाहिँ हाम्रो डेरिभेटिभ हो। डाइरेक्टली यहाँ के लेखेको छ? Dy by dt is equal to -2 टीको पावर -3 छ, यसलाई बुझ्नु होला है। अब dy by dx भनेको के हो त? Dy by dt upon dx by dt हो। dy by dt कति आएको छ? -2 टीको पावर -3 अपन यो भनेको -2 a टीको पावर -2 छ। -2 -2 क्यान्सल भइहाल्यो अनि त्यो यो टी स्क्वायर र माथिको टी स्क्वायर क्यान्सल हुन्छ। अथवा यसो गरौँ न, यहाँ भनेको के हुने भयो त भन्नुहुन्छ भने यो 2 2 minus minus cancel, 2 2 पनि क्यान्सल, अनि चाहिँ यो 1 बाई ए त भइहाल्यो। अनि यो टीको पावर चाहिँ ल अफ इन्डिसेस लाउने भने तलपट्टि -2 छ अनि माथिको पावर तल गयो भने माइनस माइनस 3 भनेको त +3 हो हैन। यो पावर तल जाँदा के हुन्छ त चाहिँ नेगेटिभ हुन्छ, जोडी के अरे घटाइन्छ, तलकोबाट माथिको घटाइन्छ। त्यो भनेको के हो? -2 +3 हो। अनि यसलाई कति लेख्न मिल्छ त? 1 बाई ए को पावर टी, 3 माइनस 2 भनेको टी हो है। यसरी चाहिँ के गर्न मिल्छ चाहिँ यसको एन्सर 1 अपन 80 हुन्छ। ल, अब यति सकिसके पछाडि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ यो रहेको छ। अब हेर्नु त, यहाँ पनि हामी के गर्छौँ त? सल्युसन है, सल्युसन here एउटा के छ हाम्रो x is equal to u square minus 1 छ, यसलाई डट 1 भन्छौँ। अर्को के छ त? Y is equal to u minus 1 by 2 u छ है। यसलाई अलिकति सिम्प्लिफाई गरौँ। Y is equal to के हुन्छ, यसलाई सेपरेट गर्ने हो भने 2 u upon 2 u minus 1 upon 2 u हुन्छ। अनि यो भनेको के हुन्छ त? यु र यु काटिन्छ, यहाँ रहन्छ के 1 बाई 2 माइनस अनि 1 बाई 2 इन्टु अब युलाई माथि ल्याउने भने युको पावर कति हुन्छ? माइनस 1 हुन्छ। यति गरेपछि डेरिभेटिभ गर्न सजिलो हुन्छ है। नाउ अब के गर्ने त? Differentiating 1 and 2 with respect to u, दुइटैलाई युको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। We get what we get भन्दा पहिलोबाट के हुन्छ त? Dx upon du हुन्छ। Dx upon du बराबर के हो त? You square minus 1 को डेरिभेटिभ गऱ्यो भने 2u है, मैले अहिले डाइरेक्टली लेख्दै। एन्ड अर्को के छ त? अर्को हेर्नुहोस् है, dy upon du हुन्छ युको रेस्पेक्टमा डेरिभेटिभ गर्दा। त्यो भनेको के हो त? यसलाई डेरिभेटिभ गर्ने हो। जस्तै 1 बाई 2लाई डेरिभेटिभ गऱ्यो भने कति हुन्छ? 0 हुन्छ। माइनस 1 बाई 2 भनेको कोएफिसिएन्ट भइहाल्यो। अनि के को डेरिभेटिभ गर्नु पऱ्यो? U to the power minus 1 को डेरिभेटिभ गर्नु पऱ्यो विथ रेस्पेक्ट टु you, होइन त? अब यसलाई कति लेख्न मिल्छ हेर्नुहोस् त, यो 0 लेख्नै परेन, यतापट्टि 1 बाई 2 छ है, 1 बाई 2 छँदैछ, इन्टु पावर रुल लाउने भने माइनस 1 के आयो अगाडि आयो, इन्टु युको पावर माइनस 1 माइनस 1, पावरमा त माइनस 1 घट्छ, is equal to कति हुन्छ त्यो? यो माइनस 1 बाई 2 अगाडि भयो अनि युको पावर माइनस 2 भयो है, युको पावर माइनस 2 भयो। यसलाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौँ, माइनस 1 बाई 2 अनि युको पावर 2, तल लग्यो भने नेगेटिभ पावर चाहिँ पोजिटिभ बन्छ, यो हामीलाई थाहा छ। देयरफोर अब चाहिएको के हो हामीलाई? Dy upon dx चाहिएको। Dy upon dx is equal to कति त? Dy upon du का मुनि dx upon du। Dy upon du भनेको कति? Dy upon du भनेको चाहिँ minus 1 by 2 u square upon dx upon du भनेको चाहिँ 2u है, is equal to यसलाई अलिकति चाहिँ सिम्प्लिफाई गर्ने हो भने 1 बाई 2 you square हुन्छ। अनि यहाँ मुनि 1 छ होइन, यसलाई त इन्टुमा ल्यायो भने त्यसको रेसिप्रोकल लिनु पऱ्यो 1 बाई 2 you. अब यहाँबाट एन्सर निकाल्यो भने माइनस 1 अपन 2 2 जा 4 you cube, यो चाहिँ हाम्रो के हुन्छ? एन्सर हुन्छ। यसरी ई नम्बर पनि हामी इजिली सल्भ गर्न सक्छौँ। अब नेक्स्टमा जान्छौँ हामी F number. Question number F के छ हेर्नु त, सल्युसन है, सल्युसन here एउटा के छ? X is equal to 2au upon 1 plus u छ है। अर्को के छ? Y is equal to 2au upon 1 minus u छ है। अब यो त अहिलेको जस्तो सेपरेट गर्न त मिल्दैन, माथि चाहिँ यु तल चाहिँ 1 प्लस you भएको कारणले। अब यसलाई चाहिँ सिधै डिफरेन्सिएटिङ गर्ने, differentiating 1 and 2 with respect to के को रेस्पेक्टमा? You variable छ, यु को रेस्पेक्टमा डेरिभेटिभ गर्ने। We get युको रेस्पेक्टमा डेरिभेटिभ गर्नुहोस्। We get पहिलोमा के हुन्छ? Dx upon du हुन्छ is equal to यो 2a भनेको कोएफिसिएन्ट भइहाल्यो। डेरिभेटिभ हामी केलाई गर्छौँ त? Derivative of u upon 1 plus u with respect to u गर्छौँ हामी, you by 1 plus युको डेरिभेटिभ गर्छौँ। अनि है अब के हुन्छ त? Is equal to, अथवा मैले यता गरिदिएँ, यो भनेको के हुन्छ? 2a होइन। अब यो त क्वोसेन्ट रुल लाउनु पऱ्यो हामीले। क्वोसेन्ट रुलले त के भन्छ त? पहिला 1 प्लस you लेख्नु पऱ्यो, भी भनेको 1 प्लस you तलको लेख्ने, अनि चाहिँ युको डेरिभेटिभ गर्ने, derivative of u with respect to the u हो, अनि माइनस अनि युलाई जस्ताको जस्तो लेख्ने यु, अनि भीको डेरिभेटिभ गर्ने, भी भनेको derivative of 1 plus u with respect to u। यति गरेर अपन के गर्छौँ हामी?
भी स्क्वायर भन्छौँ। भी भनेको के हो? 1 प्लस युको होल स्क्वायर है। यति भइसक्यो। अब हामी के गर्छौँ भन्नुहुन्छ भने यो 2a भइहाल्यो, यहाँ भित्र चाहिँ के हुन्छ त 2a र यहाँ भित्र के युको डेरिभेटिभ, यो एउटा 1 प्लस you भइहाल्यो, 1 प्लस you, अनि युको derivative with respect to you भनेको 1 1 होइन, अनि चाहिँ माइनस you छँदैछ, अनि 1को डेरिभेटिभ 0, युको डेरिभेटिभ विथ रेस्पेक्ट you भनेको 1 है। यति भयो। अनि तल के छ हाम्रो 1 प्लस युको होल स्क्वायर छ। कति हुन्छ यो भनेको यो 2a अगाडि, अनि यो हेर्नु त यहाँ 1 प्लस you minus you बाँकी भयो, अपन के छ 1 प्लस युको होल स्क्वायर छ, plus u minus u cancel. So के भयो त 2a upon 1 plus युको होल स्क्वायर, यो एउटा भयो। अल्सो अर्को के हुन्छ हैन, अर्को भनेको त dy upon du हुन्छ। Dy upon du भनेको त 2a भनेको कोएफिसिएन्ट अगाडि आयो हैन, अनि you by 1 minus युको derivative गर्ने भनेको म डाइरेक्टली गर्छु, 1 माइनस युलाई पहिला लेख्ने, अनि युको डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु you, अनि माइनस हैन, त्यस पछाडि चाहिँ युलाई लेख्ने, अनि भीको डेरिभेटिभ भनेको 1 माइनस युको derivative with respect to u गर्ने है, भीको डेरिभेटिभ गरियो। अनि यति गरेर अपन के छ हाम्रो भी स्क्वायर भनेको 1 माइनस युको होल स्क्वायर। यस पछाडि के गर्छौँ हामी है, यस पछाडि हामी के गर्छौँ भने यो 2a भइहाल्यो, डेरिभेटिभ गरौँ, यो यतापट्टि छ के 1 माइनस you छ हैन, युको derivative with respect to u भनेको 1 हुन्छ, लेख्नै परेन, अनि माइनस you के हुन्छ त यो 1 को डेरिभेटिभ 0 माइनस युको डेरिभेटिभ भनेको चाहिँ माइनस 1 हुन्छ है, माइनस माइनस भएको कारणले माइनस 1 चाहिँ लेख्नै पर्यो। अब यसको मुनि कति छ 1 माइनस युको होल स्क्वायर छ। यो भनेको कति हो त, यो भनेको त 2a ब्राकेटभित्र 1 minus u minus minus plus u upon 1 minus युको whole square हुने भयो। यो र यो क्यान्सल, अनि रहन्छ कि 2a upon 1 minus युको होल स्क्वायर चाहिँ हाम्रो बाँकी भयो है त। अब यति भइसके पछाडि मैले यहाँ माथि गरिदिन्छु, अब यहाँनिर हेर्नु होला। देयरफोर चाहिँ अब चाहियो हामीलाई dy by dx is equal to dy upon du कामुनि dx upon du। Dy upon du भनेको कति छ 2a upon 1 minus युको होल स्क्वायर छ, अपन कति dx upon du भनेको ठाउँमा 2a upon 1 plus युको होल स्क्वायर छ। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ 2a upon 1 minus युको होल स्क्वायर, यसलाई इन्टु गर्ने हो भने रेसिप्रोकल लिनुपर्छ, त्यो भनेको 1 प्लस युको होल स्क्वायर अपन 2a हुन्छ। 2a 2a के भयो क्यान्सल भयो, रह्यो के 1 प्लस युको होल स्क्वायर माथि रह्यो, तल के रह्यो 1 माइनस युको होल स्क्वायर, र यो चाहिँ के हो त हाम्रो एन्सर हो। यसरी चाहिँ यसको पनि हामी डेरिभेटिभ निकाल्न सक्छौँ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ क्वेसन नम्बर 9 हो है। क्वेसन नम्बर 9 यस्तो छ हेर्नुहोस्, differentiating x to the power 6 with respect to x square हैन। एक्स स्क्वायरको रेस्पेक्टमा एक्स टु the power 6लाई के गर्नुपर्नेछ डिफरेन्सिएट गर्नुपर्नेछ। एक्स स्क्वायरको रेस्पेक्टमा चाहिँ एक्स टु the power 6लाई differentiate गर्नुपर्नेछ हामीले। र त्यसका लागि चाहिँ के गरौँ भने सबैभन्दा पहिला चाहिँ यो एक्स टु the power 6लाई why let गरिदिउँ है। यो यसलाई why let गरौँ र यसलाई जेड लेट गरौँ हैन, किनकि यहाँ एक्स चाहिँ लेट गर्न पाइँदैन, किनकि यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ अलरेडी। सो यो एक्स टु the power 6लाई why let गरौँ र एक्स टु the power 2लाई Z let गरौँ, दुईवटा फङ्सन भयो। अब के गर्छौँ त हामी, we have to find derivative of x to the power 6 with respect to x square find गर्ने हो। त्यो भनेको के त, derivative of x to the power 6लाई त हामीले why let गरेको छ, अनि डी एक्स स्क्वायरलाई हामीले के लेट गरेको छ, जेड लेट गरेको छ। सो डिवाई बाई डिजेड निकाल्नु पर्नेछ। त्यसको लागि हामीले अघिकै जस्तो इक्वेसन 1लाई र 2लाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् त। यहाँ dy by dx is equal to यसकोमा पावर लाउने भने 6 x to the power 5 and dz by dx is equal to चाहिँ 2x हुन्छ होइन त। सो अब हामीले निकाल्नुपर्ने त के हो हेर्नु त, डिवाई बाई डिजेड निकाल्नुपर्ने हो होइन। Dy by dz is equal to के लेख्न पाइन्छ, dy by dx upon dz by dx लेख्न पाइन्छ। त्यो भनेको डिवाई बाई डिजेड भनेको 6 x to the power 5 upon dz by dx भनेको चाहिँ 2x। अब 2 3 जा 6 भइहाल्यो, एउटा एक्स र एउटा एक्स क्यान्सल हुन्छ अनि 3 x to the power 6 चाहिँ के हो त यसको एन्सर है त। यसरी चाहिँ हामी डेरिभेटिभ निकाल्न सक्छौँ, अथवा यसलाई डाइरेक्टली यसरी गरे पनि हुन्छ। अर यसको नेक्स्ट मेथड हेर्नुहोस् है, एकदमै छोटो पनि छ। डेरिभेटिभ अफ के निकाल्नुपर्ने हामीले x to the power 6 with respect to x square. अब हामीलाई के थाहा हुनुपर्छ भने जे को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो, माथि बेस त त्यही हुनु पर्यो। त्यसैले हामी के गर्छौँ भने एक्स स्क्वायरको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने माथि बेस के बनाउँछौँ, एक्स स्क्वायर बनाउँछौँ। बेस एक्स स्क्वायर बनाएपछि यसको पावर कति हुन्छ होला, 3 हुन्छ, किनकि जम्मा पावर भनेको त कति हो, 6, 3 2 जा 6। किन एक्स स्क्वायर बेस बनाएको भन्दा तल रेस्पेक्ट के को रेस्पेक्टमा गर्ने हो त, एक्स स्क्वायरको रेस्पेक्टमा गर्ने हो। त्यसो हो भने त पावर लगाइदिउँ न त यहाँ। अब यहाँ एक्स स्क्वायरको पावर 3 छ, यहाँ एक्स स्क्वायरको रेस्पेक्टमा डेरिभेटिभ गर्नु छ भनेपछि 3 अगाडि आउँछ हैन, अनि एक्स स्क्वायर बेस हो, यसको पावर 3 माइनस 1 हुन्छ, पावरमा 1 घट्छ, is equal to 3। अनि एक्स स्क्वायरको पावर कति हो त यो 3 माइनस 1 भनेको 2। अब यसलाई हामी कति लिन सक्छौँ, 3 एक्सको पावर 4। ल यसरी गर्नुभयो भने हुन्छ है, छिटो पनि हुन्छ। ल यसको स्क्रिनसट लिनु होला। अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। ल यो छ क्वेसन नम्बर 2। अब सल्युसन, यसलाई म चाहिँ सेकेन्ड मेथडबाट गरिदिइहाल्छु सजिलै। हियर हामीले निकाल्नुपर्ने के छ, डेरिभेटिभ अफ, यहाँ चाहिँ बेस पनि मिलिरहेको हुनाले मैले त्यसरी गरिदिने विचार गरेँ है। 3 एक्स प्लस 1को power 4 with respect to के, derivative of 3 x plus 1 with respect to 3 x plus 1 चाहिँ निकाल्नु छ भने हेर्नु त जे बेस छ त्यसकै रेस्पेक्टमा गर्नुपर्ने छ नि त। भनेपछि यहाँ सबै कुरा मिलिरहेछ, पावर 4लाई अगाडि लेखिदिने होइन, अनि बेस कति छ 3 एक्स प्लस 1 छ, अनि माथि के हुन्छ त 4मा 1 घट्छ, त्यो भनेको कति हुन्छ 4 3 एक्स प्लस 1को पावर कति 3। यसरी चाहिँ हामी एकैछिनमा एन्सर निकाल्न सक्छौँ। अघिको जस्तो तरिकाले गरे पनि हुन्छ, इक्वेसन 1 इक्वेसन 2 मानेर गरे पनि हुन्छ, त्यो अलि लामो पनि हुन्छ, यसलाई यसरी नै गर्नुहोस्, सजिलो छ। अब नेक्स्टमा जान्छौँ है, 3 नम्बरमा। क्वेसन नम्बर 3ले के भन्छ हेर्नु त। क्वेसन नम्बर 3 यस्तो छ, यहाँनिर चाहिँ हामी त्यही गरौँ है, अब डाइरेक्टली अलि मिल्दैन होला। सल्युसन here होइन, अघिल्लोलाई वाइ भन्ने, why is equal to कति त, y is equal to 2 x to the power 6 minus 3 x to the power 4 plus x square हो, यसलाई डट डट 1 भनौँ। अर्को के छ हाम्रो, जेड is equal to के भन्ने त, एक्स क्युब भन्ने, यसलाई डट डट 2 भनौँ है। Now we have to find के निकाल्नु पर्ने छ हामीले, we have to find derivative of this with respect to this, भन्नुको मतलब derivative of y with respect to z हैन, यो निकाल्नु पर्ने छ। देयरफोर now अब के गर्ने त हामीले, differentiating 1 and 2 with respect to के को रेस्पेक्टमा, एक्स छ नि त, फङ्सन अफ एक्स हो, with respect to x we get हैन। एक्सको रेस्पेक्टमा डिफरेन्सिएट गर्नुभयो भने पहिलोबाट के आउँछ, dy upon dx is equal to, म डाइरेक्टली लेखिदिन्छु है, एक्स टु the power 6 को डेरिभेटिभ भनेको 6 अगाडि आउँछ, x to the power 5 हुन्छ, अनि 6 र 2 मल्टिप्लाई गऱ्यो भने 12 x to the power 5 हुने भयो, minus 3 x to the power 4 को डेरिभेटिभ के हुन्छ? 4 अगाडि आउँछ, 4 3 चाहिँ 12 भइहाल्यो, 12 अनि x to the power 4 minus 1 भनेको कति? 3, प्लस एक्स स्क्वायरको डेरिभेटिभ कति? 2x है। यो भयो डिवाई बाई डिएक्स। अर्को के छ त हाम्रो भन्दा डिजेड बाई डिएक्स होइन, जेडको derivative with respect to x, त्यो भनेको कति हुन्छ? एक्स क्युबको डेरिभेटिभ भनेको 3x square हुन्छ। देयरफोर अब चाहिएको हामीलाई के हो? डिवाई, यहाँ हेर्नु त, डिवाई अपन डिजेड चाहिएको हो नि त। डिवाई अपन डिजेड भनेको चाहिँ dy upon dx upon dz upon dx गर्न मिल्छ। डिवाई अपन डिएक्स भनेको कति हो? यति हो। यहाँ हेर्नु त, 12 x to the power 5 minus 12 x cube plus कति? 2x upon dz upon dx भनेको 3x square. Separately यसले डिभाइड गर्ने भने के हुन्छ हेर्नुहोस् त, यो भनेको 12 x to the power 5 upon 3x square minus 12 x cube upon 3x square plus 2x upon 3x square होइन। 3 4 कति हुन्छ? 3 4 12 अनि x to the power 5 र x to the power 2 छ भनेपछि यो पावर माथि गयो भने माइनस हुन्छ होइन। सो एक्स क्युब यहाँ बाँकी रहने भयो, एक्स क्युब बाँकी रहने भयो, माइनस 3 4 12 होइन, यहाँ 4 नै हुने भयो। अनि चाहिँ एक्स क्युब 3मा 2 घट्यो भने एक्स बाँकी रहने भयो, प्लस यो के हुन्छ त 2 by 2 by 3x बाँकी रहने भयो। यो एक्स र एउटा एक्स काटियो है। ल यो चाहिँ हाम्रो यसको के हो त? डेरिभेटिभ हो। यसरी चाहिँ 9 को 3 नम्बरको पनि डेरिभेटिभ हामीले इजिली निकाल्न सक्छौँ है। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5मा पनि हामीले यही गर्ने हो। सल्युसन here, question number 4मा है, हियर यसलाई वाइ भन्नु, why is equal to कति छ? 5x minus 1 को पावर 6 छ होइन, डट डट 1 भन्ने। अर्को के छ? जेड भन्ने, त्यसलाई जेड भनेको के छ? एक्स प्लस 1 को पावर 2 छ, यसलाई के भन्ने त? 2 भन्ने होइन। अब के गर्नु पर्यो हामीले? डिफरेन्सिएटिङ 1 एन्ड 2 है विथ रेस्पेक्ट टु एक्स होइन त, we get एक्सको रेस्पेक्टमा डिफरेन्सिएट गर्ने के हुन्छ त? पहिलोलाई के हुन्छ? Dy upon dx is equal to derivative of 5x minus 1 को पावर 6 अपन dx। अब यहाँनिर अलिकति के गर्नुपर्छ भने यो पावर रुल आउनको लागि यसको बेस जे छ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सो हामी के लेख्छौँ यहाँ भने 5x minus 1 को power 6 upon derivative of 5x minus 1 गर्छौँ। इन्टु यति गरेपछि चेन रुल लाएर हामी के लेख्छौँ त? Derivative of 5x minus 1 upon dx होइन। अब यहाँ के हुन्छ हेर्नुहोस्, यो पावर रुल अनुसार 6 अगाडि आउँछ अनि बेस के छ त हाम्रो 5x minus 1 छ, अनि 6मा 1 घट्यो भने कति हुन्छ? 5 हुन्छ। इन्टु 5x र 1 को डेरिभेटिभ सेपरेटली गर्ने भने 5x को डेरिभेटिभ भनेको कति हुन्छ त? 5 हुन्छ, अनि एक्सको डेरिभेटिभ त 1 भइहाल्यो, माइनस 1 को डेरिभेटिभ 0 लेख्नै परेन। यो भनेको कति हो त? 6 5 30, अथवा मैले लेखिनँ है। अल्सो अर्को के छ हाम्रो हेर्नु त, डिजेड अपन डिएक्स, त्यसलाई पनि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरौँ। त्यहाँ के छ त? डेरिभेटिभ अफ एक्स प्लस 1 को whole square with respect to x हुने हो, तर बेसमा एक्स प्लस 1 भएकोले मैले यहाँ के लेखिदिन्छु? एक्स प्लस 1 लेखेर into d x plus 1 upon के गर्छु? डिएक्स गर्छु। यो भनेको के हो? 2 अगाडि आउँछ अनि एक्स प्लस 1 को पावर 2 माइनस 1 भनेको 1 हो, लेखिराख्नै परेन। अनि चाहिँ के हुन्छ त यहाँ एक्सको डेरिभेटिभ 1 हुन्छ, 1 को डेरिभेटिभ 0 भइहाल्यो। यो भनेको कति हो? 2 एक्स प्लस 1 हो। देयरफोर अब चाहिएको के हो हामीलाई हैन, यसलाई चाहिँ यसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेपछि अब यो देयरफोर यसलाई यसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेको के हो त भन्दा डिवाई बाई के चाहियो हामीलाई? डिजेड चाहियो, अथवा डिवाई बाई डिजेड भनेको डिवाई अपन डिएक्स का मुनि डिवाई अपन डिएक्स का मुनि डिजेड अपन के हुन्छ? डिएक्स हुन्छ। डिवाई अपन डिएक्स भनेको कति त? डिवाई अपन डिएक्स भनेको चाहिँ 6 5 जा 30, 5x minus 6 5 जा 30 भइहाल्यो, अनि कति त 5x minus 1 को पावर 5 अपन तलपट्टि कति 2x plus 1। यो यसले यता काट्दाखेरि कति टाइम्स? 15 टाइम्स। सो कति भयो त हाम्रो एन्सर? 15 5x minus 1 को पावर 5 अपन x plus 1 है। यसरी चाहिँ हामी डेरिभेटिभ निकाल्न सक्छौँ है त। यसलाई यसको रेस्पेक्टमा डेरिभेटिभ गर्दा यति हुने भयो। ल, यो पनि हाम्रो कम्प्लिट भयो। यसरी हामीले क्वेसन नम्बर 6लाई सक्यौँ, क्वेसन नम्बर 9लाई सक्यौँ र यो सँगै यो अल्जेब्रिक फङ्सनको डेरिभेटिभको एक्सर्साइज पनि हाम्रो कम्प्लिट भयो। र आजको लागि चाहिँ यो एक्सर्साइज को समाप्तिसँगै आजको क्लास पनि यहीँ चाहिँ समाप्त भएको म जानकारी गराउँछु। धन्यवाद, नमस्कार।